14 वर्ष अघि निर्माण सुरु गरिएको राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनाको पहिलो र दोस्रो चरणको काम सम्पन्न भएसँगै कैलालीका झण्डै 1,42,000 बढी जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। आयोजनाका दुवै चरण गरेर कैलालीका 3 पालिका, टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकाका 23,622 घरधुरीका 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका हुन्। आयोजनाका कारण 14,300 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको छ। बाह्रै मास सिंचाई सुविधा पुगेपछि कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि हुने आशा गरिएको छ।
पूर्वी कैलालीवासी किसानहरूलाई एकदमै राम्रो फाइदा रहेको छ। पक्कै पनि जति पनि कृषियोग्य जमिनहरू छ त्यो जमिनमा यसले सिँचाइको व्यवस्थापन गर्छ र त्यो सिँचाइले पक्कै पनि कृषि उत्पादनमा एकदम वृद्धि हुने अपेक्षा हामीले गरेका छौँ।
अहिलेको उत्पादनको क्षेत्रभन्दा त्यो यदि सम्पन्न भएको खण्डमा उत्पादन बढ्छ र विशेष गरी कृषि उत्पादनमा ठुलो टेवा पुग्छ।
रानी जमरा कुलरिया सिंचाई आयोजनाको पहिलो र दोस्रो चरण सम्पन्न भई तेस्रो चरणका कार्यक्रमहरू सुरु भएका छन्। आयोजनाको तेस्रो चरणमा भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, बर्दगोरिया गाउँपालिका, घोडाघोडी नगरपालिका लगायतका पालिकामा सिंचाई विस्तार र कृषि उत्पादन वृद्धि गर्नेछ। तेस्रो चरणको काम कान्द्रा नदीसम्म विस्तार गर्ने लक्ष्य छ। पथरैया नदीसम्मको नहर विस्तारले करिब 6000 हेक्टर र कान्द्रा नदीसम्मको नहर विस्तारले करिब 18,000 हेक्टर जमिनलाई सिंचाई सुविधा पुग्ने लक्ष्य राखिएको छ। सबै गरेर 38,300 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य राखिएको तेस्रो चरण आर्थिक वर्ष 2085-86 मा सम्पन्न गर्ने लक्ष्य आयोजनाको छ। तेस्रो चरणको कामहरू सुरु गरिसकेको र निर्धारित समयमै सम्पन्न गर्ने गरी लागिरहेको आयोजना प्रमुख प्रेम घिमिरेले जानकारी दिनुभयो।
चालु अब 82-83बाट नै प्रोजेक्ट सुरुवात भइ नै सक्यो। तयारीका कामहरू अब EIA स्वीकृत भइसकेको छ। त्यसमा हामी अब वनको काउन्टिङ, ट्री काउन्टिङ गरेर अब क्याबिनेटमा स्वीकृतिको लागि पठाउने चरणमा छौँ। जग्गा प्राप्तिको लागि पनि मूल नहरको लागि नाप जाँच गरिराखेका छौँ होइन। यही सालभित्रै त्यो थर्ड फेजको लागि पनि केही ठेक्काहरू फ्लोट गरेर काम कार्यान्वयन सुरु गर्नेछ र आगामी 6 वर्षभित्र त्यो 18,000 हेक्टरमा पनि सिँचाइ सुविधा पुर्याउने गरी काम सम्पन्न गर्ने गरी हाम्रो कार्ययोजना तयार भएको छ।
120 वर्ष अघिको स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गर्दै अघि बढाइएको हो। नेपाल सरकारले 2068-69 सालमा रानी जमरा कुलरिया सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गर्दै काम अघि बढाएको थियो। दुई चरणका काम सम्पन्नपछि तेस्रो चरणका कामहरू हुन थालेपछि थप पालिकाका स्थानीय बासिन्दाहरू पनि सिंचाई सुविधा पाउने प्रतीक्षा गरिरहेका छन्। क्यामेरामा रूपेश विशीका साथमा सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।